नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सर्वसाधारणका लागि कालिन्चोक हाइड्रो पावरको आईपीओ यही चैत्र 22 गतेदेखि आवेदन खुला हुने भएको छ। यसले चाहिँ कति किता आईपीओ जारी गर्दैछ र अनि यसमा कति रुपियाँमा चाहिँ आईपीओ को दरहरू राखिएको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो चाहिँ अब सुरु गरौँ र कालिन्चोक हाइड्रो पावर एउटा जलविद्युत कम्पनी हो। कालिन्चोक हाइड्रो पावरले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि र स्थानीयवासीका लागि आईपीओ जारी गरिसकेको छ। अब भने यसले आम सर्वसाधारणका लागि आईपीओ जारी गर्ने दोस्रो चरणमा आईपीओ जारी गर्दैछ। कालिन्चोक हाइड्रो पावर लिमिटेडले यही चैत्र 22 गतेदेखि आम सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता रु 100 को अङ्कित दरमा आईपीओ जारी गर्दैछ र यसले 6,84,75,000 रुपियाँ बराबरको चाहिँ आईपीओ जारी गर्दैछ भने यसले 6,84,750 किता सेयर भने साधारण सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। र आइपिओमा कम्पनीले जनाएअनुसार न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतम कम्पनीले जनाएअनुसार 10,000 कितासम्म आवेदन दिन सक्नुहुने कम्पनीले जानकारी दिएको छ। भने आईपीओ निष्कासन बन्द छिटोमा चैत्र 25 गतेसम्म खुल्ला हुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भने चैत 2083 साल वैशाख 6 गतेसम्म आइपिओमा आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। तर तपाईँले तोकेको समयमा छिटोमा नै तपाईँले चाहिँ 22 गतेदेखि 25 गतेभित्र नै आवेदन दिनुहोला, किनकि ओभर सब्सक्राइब हुने त्यो 100% चान्सेस छ। त्यो हिसाबले गर्दाखेरि तपाईँ म अलि पछाडि अब आइपिओ भर्नु पर्ला, अब म्याद थप पनि रहेछ भनेर अब सोच्नुभयो भने तपाईँको आइपिओ अब आवेदन दिने चान्सहरू गुम्न सक्छ। र कम्पनीले सञ्चालन गरेको 5 मेगावाटको साँगो सोरुन खोला जलविद्युत आयोजनाको कुल लागत भने 1 अर्ब 20 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भने 24 करोड 14 लाख रुपियाँ रहेको छ। र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भने 29 वर्ष 5 महिना बाँकी रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भने 9.19 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने समय भने 15.36 वर्ष रहेको छ। र कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। अनि तपाईहरूले चाहिँ अब आइपिओमा आवेदन कसरी दिन सक्नुहुन्छ भने आस्पा प्रणालीमा तपाईहरूले सिआरएन नम्बर मार्फत आस्पा प्रणालीमा जोडिएका वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ सिडिएस एन्ड क्लियरिङले बनाएको सफ्टवेयर मेरो सेयरबाट पनि तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।